गर्नु मनपर्छ, अब डुल्नेलाई डुलै मनपर्छ नि।
म त उतै बस्ने नत्र।
तपाईँले गर्नुभएको यति यति ठुलो कामहरू छ, छोरा भएर यस्तो जन्मिनुपर्छ, तपाईँ जस्तो जन्मिनुपर्छ छोरा।
ल ल, मैले धन्यवाद दिएँ है त, मैले केही भनिनँ, मैले केही भनिनँ। यहाँ
गर्दाखेरि सबै जनतामा मन टुक्रिसकेको छ, टुक्रिसकेको छ। जसले गल्ती गर्छ, जसले भत्काउँछ गर्छ, त्यसको जिन्दगी बिग्रिसकेको छ, बिग्रिसकेको छ। आदङ्बे ठाकुर पर्यो माकुर सेवारो भन्नु म चाहन्छु हजुर, सेवारो। यसै क्रममा आज हाम्रो राजकुमारी दिदी आउनु भएको छ। उहाँको छोरा छोरीहरूले पितृहरूको सम्झनामा सुम्निमा पारुहाङ को लागि यहाँ उपस्थित हुनुभएको छ। दिदीलाई नमस्ते सेवारो भन्न चाहन्छु।
सेवारो भाइ, नमस्ते हजुरलाई पनि।
र म उहाँहरूको केही कुरा वाचन गर्नु गइरहेको छु। राजकुमारी राई र उहाँको छोराछोरी रमेश राई, श्रीमती विभूति राई र अन्य साइला छोरा दिनेश राई, माइला छोरा कान्छा छोरा किरण राई, छोरी रोजिना राई सपरिवारबाट स्वर्गवासी ससुर सर्दबहादुर राई, स्वर्गीय सासू धनकुमारी राई, स्वर्गीय बाबा पदमबहादुर राई,
माइला माइला मणि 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 मणि
मणि बाबा त स्वर्गीय बाबा पदम राई, स्वर्गीय आमा पदम माया राई, एकछिन एकछिन एकछिन,
बाबा माथि सरदाबहादुरदेखि त मणिप्रसाद त भन्नु भएन नि।
आउँदैछ।
र स्वर्गीय दिदी लक्ष्मी राई र राजकुमारीको श्रीमान स्वर्गीय मणिप्रसाद राई।
नाम मिस्टेक नगर्नु है, नाम मिस्टेक।
भयो अब त होइन र?
यो खासमा चाहिँ सरदाबहादुर राई होइन, धनकुमारी राई, त्यहीँ मणिप्रसाद भन्दाखेरि चाहिँ हुन्छ कि तिनजना।
होइन, तपाईँको श्रीमानको त राखेको छु नि मैले,
तर यो धनकुमारीको मुनि राख्नुपर्ने चाहिँ त्यो मणिप्रसादको चाहिँ
धनकुमारीको मुनि
सरदाबहादुर ससुरा, सासू धनकुमारी, मणिप्रसाद श्रीमान मणिप्रसाद राई।
धनकुमारी अनि मणिप्रसाद राई स्वर्गीय बाबाहरू पहिले पुकार्नुपर्छ नि त, अनि मात्रै पुकारेपछि बल्ल तपाईँको श्रीमानमा आउँछ नि त, होइन र?
ल ल ओके ओके, ल ल धन्यवाद।
त्यसो पो त। र जम्मा 6 जनाको नाममा चाहिँ उहाँहरूले 2,11,187 रुपियाँ सुम्निमा पारुहाङ को लागि डोनेसन गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ स्वर्गवासीहरू उहाँ के अरे सुम्निमा पारुहाङको कोखमा बसेर आशीर्वाद मागेर छोराछोरी बाँचेको प्रतिकोहरूलाई माया पावर सन्तान दियोस् भन्न म चाहन्छु। यति भन्दै म उहाँलाई यो पनि हस्तान्तर गर्न चाहन्छु दिदी सेवा।
सेवारो भाइ, लु अब यो दिनु होइन मैले।
यसै क्रममा यहाँ हुनुहुन्छ हाम्रा परिचित गुरुजी, उहाँको नाम हो कुलबहादुर लिम्बू। उहाँ चाहिँ आर्मी नम्बर हो 2115 2435, राइफलम्यान, धरान 17 क्याम्प रोड। हाल चाहिँ अहिले उहाँ युकेमा हुनुहुन्छ र उहाँको जन्मको उपलक्ष्य भनेर यहाँ आएको छ। यसमा म अलिकति बोल्न चाहन्छु। दिदी, तपाईँले जन्मदिनको उपलक्ष्यमा गरिदिनु भयो, धन्यवाद। उहाँ चाहिँ वैशाख 2 गते 84 वर्षदेखि 85 वर्ष टेकेको हुनाले उहाँको उपलक्ष्यमा अथवा जन्मदिनको शुभ उपलक्ष्यमा कोका 2 पाइपको लागि सहयोग गर्नुभएको छ। जम्मा 85,100। उहाँलाई धेरै धेरै धन्यवाद दिदी र दाजुलाई। यहाँबाट म दत्त कुमार लिम्बू भाइबाट सेवारो भन्न चाहन्छु, तपाईँलाई सेवारो भन्न चाहन्छु। उहाँको जन्मदिनलाई अझ उहाँको जन्म थपियोस्, उहाँ अझै धेरै बाँच्नु परोस्, पेन्सन पनि हल्का हल्का बढेको होला, उहाँले थाप्नु परोस् म भन्न चाहन्छु। पहिले उहाँ धेरै लडाइँमा लड्नुभयो, सर्वाक्क जङ्गलमा पर्नुभयो, यी पहिले पसिना खुन बगाएको कारणले गर्दाखेरि आज पेन्सन केही बढ्दा खुसीको आँसु झरोस् भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई सम्पूर्णलाई सेवारो भन्न म चाहन्छु, फेरि पनि सेवारो भन्न चाहन्छु। यो पैसा त हामी जिम्मा भइसक्यो नि, होइन?
भइसक्यो,
जिम्मा भइसक्यो। यो वाचन मात्रै गरेको पैसा हाम्रो जिम्मा भइसकेको छ, उहाँलाई मैले दिएको छु। उहाँले मलाई रिसिप्ट पनि दिइसक्नु भएको छ।
रिसिप्ट दिइसकेको
धन्यवाद छ मलाई उहाँलाई। ल धन्यवाद हजुर।
छ।
अब यो अरू बाँकी तपाईँले वाचन गरिदिनु होला।
धन्यवाद, धन्यवाद आदरणीय दाजु दत्त कुमार लिम्बूज्यू र उपस्थित हामीलाई सहयोग गर्ने हाम्रो दिदी भान्जी, हाम्रो भान्जाहरूको उपस्थिति भइसकेको अवस्था छ। र सदा चाहिँ हामी फेरि हतार हतार गर्दै मैले फेरि वाचन गर्न लागिरहेको छु। हिजो मलाई यो पैसा बुझाएर गइसक्नु भएको छ। धरान 13 सुम्दिमा चोकबाट मेरो बहिनी हुनुहुन्छ, मेरो देवाको छोरी पवित्र राई, उहाँको चाहिँ अगुवाईमा केही रकम उठाएर मलाई दिइसक्नु भएको छ। म सरस्वती नाम वाचन गर्न गइरहेको छु। पदम राई धरान 13 सुम्दिमा चोक 1000। त्यसै गरी जीवन राई धरान 13 सुम्दिमा चोक 1000। त्यसै गरी विद्या राई धरान 13 सुम्दिमा चोक 1000। त्यसै गरी सावित्र राई धरान 13 सुम्दिमा चोक 1000। त्यसै गरी कला राई धरान 13 सुम्दिमा चोक 1000। त्यसै गरी नैना लाल याक्खा धरान 13 सुम्दिमा चोक 1000। त्यसै गरी देसु लिम्बू धरान 13 धरान 16 1000। त्यसै गरी देव चामलिङ धरान 13 सुम्दिमा चोक 2000। त्यसै गरी सुरेन लिम्बू धरान 13 सुम्दिमा चोक उहाँले 7000। त्यसै गरी कविता राई उहाँको नेतृत्व गर्ने उहीँ हुनुहुन्थ्यो, उहाँले चाहिँ कविता राई धरान 13 सुम्दिमा चोक 7076 रुपियाँ हाम्रो कविता बहिनीले दिनुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो नगर प्रमुखको तर्फबाट उहाँले एउटा सानो आफ्नो छिमेकीमा सुम्दिमा चोक एरियामा उठाएर हामीलाई पैसा बुझाइसक्नु भएको छ। र त्यसै गरी अघि दाजुले भन्नुभयो आर्मी नम्बर 21 15 24 35 राइफल कुलबहादुर लिम्बू धरान 17 क्याम्प रोड, उहाँले चाहिँ हाल चाहिँ युकेमा हुनुहुन्छ, उहाँले हामीलाई 85,100 रुपियाँ दिइसक्नु भएको छ। अब त्यसै गरी अघि माथि हामी माथि स्वस्तिका चोकमा पनि वाचन भएको र पनि अब वाचन गर्न म लागिरहेको छु। किशोर कुमार राई र सुमित्रा राई धरान 15 बाँसगराबाट हुनुहुन्छ, हामीलाई उहाँले 40,111 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब समग्रमा के भन्न चाहन्छु भने अब अहिले हजुरहरूले दिनुभएको सहयोग हामीले लिइरहेका छौँ। हाम्रो केही हाम्रो लोनहरू छ, हामी बाँकी बकेटा तिर्नुपर्ने छ, अब पुरा पुरा हुनु आँटेको छ। र यता के अरे हाम्रो पानी पनि करिब करिब नजिक आइसकेको छ र पानी के कति कहाँ आइपुग्यो भन्नेको कुरो हजुरहरूलाई सामाजिक सञ्जाल मार्फत मेयर साहबले अवगत गराउनुहुनेछ र त्यो दिन भव्य सभ्यका साथ चाहिँ हामीले चाहिँ सेलिब्रेसन मनाउनुपर्छ भन्ने यहाँ सम्पूर्ण सहयोगी दाताहरू र श्रमदाताहरूमा मेरो हार्दिक अनुरोध छ भन्दै मेरो शब्द यहीँ अन्त गर्न चाहन्छु। अब केही कुरा नानाहरूले भन्नुहुन्छ, हजुर केही भन्नु?
अब के भन्नु र, अब प्रथम कुरो हाम्रो मेयर साहबलाई मेरो हृदयबाटै, मेरो परिवार सबै मेरो र मेरो हृदयबाटै उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै अब राम्रो काम गरिराख्नु भएको छ, उहाँले गर्दा सबैलाई डोराइराख्नु भएको छ, हामीले सबै बुद्धि ज्ञान पायौँ यसो गर्नुपर्ने रहेछ भनेर, र उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो दत्तकुमार भाइ र हाम्रो दिनेश मेरो भाइलाई पनि तपाईँहरूलाई पनि धेरै मेरो धन्यवाद। अनि मिडियाकर्मी नानीहरूलाई पनि मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै प्रगति उन्नति गरेर हामी अगाडि बढ्नु राम्रो हो। म त बुढी मान्छे हो भने त बोल्नु पनि जान्दिनँ नै केही पनि, तर पनि मेरो आशीर्वाद तपाईँहरूलाई धेरै धेरै लागोस्। तपाईँहरूको उन्नति प्रगति देख्दाखेरि म आशीर्वाद दिन्छु, म त के दिन सक्छु र अलिकति अब है। र त्यति नै मेरो कुरा, अरू के भन्नु। मेरो छोराछोरी, मेरो विदेशमा भएका मेरो रमेश राई, मेरो छोराले चाहिँ अब मेरो साहब युके जाँदाखेरि स्विडन भन्नु पनि आउँदैन मलाई, स्विडनमा चाहिँ उहाँले लेख्नु भएको छ यो रकम। अनि आज म छोराछोरी लिएर म आएको हो र मेरो छोराले उहाँले गरेर ल आमा जानु भनेर आएको। र यस विषयमा अब हामी आयौँ त तपाईँहरूलाई सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद है म दिन चाहन्छु।
हस्, धन्यवाद। अब यसै गरी हाम्रो नगर यता यता पछाडि पछाडि।
यता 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 आउनुहोस् न, तपाईँ पनि यता आउनुहोस् न।
हामी चाहिँ यता लाग्यो यता है।
ल ल सबैलाई ल धन्यवाद छ। ल भयो।
ए आफै लाउनु है राम्रो। के अरे सहयोग।
स्विडनमा रमेशलाई भेट्नुभयो नि होइन, अनि उहाँले लेखाएको चाहिँ म आज हामी छोराछोरी लिएर आएको है मेयर साहबको।
अच्छा हजुर हजुर बोल। मैले सुने अघि सुने। ल धन्यवाद छ दिदीहरूलाई हाम्रो घर।
हुन्छ नानी, तपाईँलाई धेरै ठुलो ठुलो धन्यवाद। मेरो एकदमै हृदयबाट मैले दिएको आशीर्वाद झन् तपाईँलाई धेरै लाग्छ। लु मेरो बाबुलाई मेरो छोरासम्म गर्नु भएको छ, कति गर्नु भएको छ तपाईँले।
ल ल धन्यवाद छ है त। ल धन्यवाद छ सबैलाई, धन्यवाद छ। काम गरौँ, म मिडिया मार्फत त्यही भन्न चाहन्छु, काम गरौँ, काम नगरेर त्यसपछि पर्यो।
हजुर हजुर,
काम बेसरी बेसरी कामै मात्रै कामै मात्रै गर्नु मन लाग्छ, खोइ के गर्ने गर्ने। मेरो त अफिस नभइदिए पो हुन्थ्यो भन्छु।
अब
अफिस नभएकोमा उतै बस्थेँ म त, उतै बस्थेँ नत्र।
काम गर्नेलाई कामै गर्नु मनपर्छ, अब डुल्नेलाई डुल्नै मनपर्छ नि। तपाईँले गर्नुभएको यति यति ठुलो कामहरू छ, छोरा भएर यस्तो जन्मिनुपर्छ, तपाईँ जस्तो जन्मिनुपर्छ छोरा।
ल ल मैले धन्यवाद दिएँ है त, मैले केही भनिनँ, यहाँहरूले नै भनिहाल्नुभयो है त।
हजुर
ल काम मात्रै गर्ने हो, अरू केही होइन है।
हो, हामीले त्यसको पछि पछि लाग्ने हो हामी चाहिँ।
धन्यवाद, ल शुभ दिन, thank you thank you. ल के अरे दिनेशजी।
हुन्छ, धन्यवाद।